कसको भयो अरे भनिदिनुहोस् त।
पुष्प एकदम आज त देवर भाउजूकै भयो।
हिजो त पुष्पले तपाईँलाई खोज्दै थियो नि। अनि तेल चाहिँ कति हाल्थ्यो यहाँ भन न पहिला।
तेल हाल्नुको लागि
आज चाहिँ हजुर
पुष्प भएकोमा आउनु हामीलाई इच्छा लाग्यो, मलाई इच्छा पनि थियो।
हजुर
पुष्पमा चढ्ने धेरै अगाडिदेखि इच्छा थियो, आज चाहिँ
हजुर। आमा पुष्पलाई लाइभ देख्दा कस्तो लाग्यो भाइहरूलाई?
एकदम दामी मजा।
फाटिदिन्छु फेरि भाइले एक्लै चलाउँछ घोडा।
अबै त्यस्तो गर्दिनँ म।
ल त हाम्रो दाजु पनि है घुमेर आइपुग्नु भयो, एकदमै दाजुलाई पनि धन्यवाद। दाजु आज कहाँ जानुभएको अरे दाजु?
आज चाहिँ तपाईँको हाम्रो खासमा चाहिँ रब्रोकोमा जाने हाम्रो चाहिँ उयो थियो।
लु त क्याटवक भाइ के गर्नु भगवान् त। अलिक ब्रेक गरौँ, आउनु पऱ्यो। लु लु यता काटौँ, यता यता यता। त्यो भुत्लाहरू झारेर टिपेँ सबै। हिँड्दैछ एकछिन चाहिँ यसलाई कुदाएको थिएँ क्या मैले। आँटा बिरेनुन मिक्स गरेर पानी दिँदैछु किन। नमस्ते साथीभाइ, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ। फेरि आजको भ्लग पनि सुरु गर्दैछु है। अनि अहिले चाहिँ पुष्पाले पानी खाँदैछ, अनि धुइदाईहरू पनि सबै भयो है। अनि यसलाई चाहिँ मैले आँटा बिरेनुन मिक्स गरेर पानी दिँदैछु, किनभने चिसो छ नि त दिन। चिसो दिनमा चाहिँ पानी खानु मान्दैन है। फेरि पानी खाएन भने चाहिँ मलाई ट्याक्कै सन्तोकै लाग्दैन, किनभने अब यिनीहरूलाई पानी चाहिँ दिनै पर्छ है। दिनैभर खाँदैन पानी चिसो छ भने चाहिँ। यसरी आँटाहरू मिक्स गरेर दियो भने चाहिँ मजाले खान्छ है। हेर्नुहोस् न मजाले खाँदैछ पानी। अनि यहाँ मैले बाँसको घाँस हालिदिएको थिएँ, सानोसिनै खायो। अन्त अम्लिसो पनि हालिदिएको थिएँ है। यी खुट्टाहरू पनि सबै धोइसकेँ पुष्पाको, यी सुकेकै छैन राम्रोसँगले। हिजो लडीबडी खेलेर पुरा मैला भएको थियो नि त, आज अलिअलि धोइदिएँ है। हेर्नुहोस् यी मजाले खाँदैछ पानी। नभए त चिसोमा त पानी खाँदैन नि त, हिजोदेखिको फेरि चिसो सुरु भइरहेको छ नि त। मजाले यसरी हल्लाउँदै दिनुपर्छ, खाइहाल्छ। यसले घन्टी पनि चेप्टाएछ। यसरी हल्लाउँदै दिनुपर्छ, सबै खान्छ। सिनिक्कै खाइसकिहाल्यो अब। नभए चाहिँ ट्याक्कै पानी खानै मान्दैन नि त। त्यो भएर चाहिँ आँटासँग मिक्स गरेर दियो भने चाहिँ एकदमै बिरेनुन र आँटासँग मिक्स गऱ्यो भने चाहिँ खाइहाल्छ पानी। हेर्नुहोस् सिटहरू लगाएर रेडी गरेको छु। अब चाहिँ डेलो हिँड्न आँटेको छ है पुष्पा। हेर्नुहोस् घाँसहरू पनि मजाले खाइसक्यो, लथालिङ्गै बनाइरहेको छ यहाँनिर। मैले अहिले धोइदिएको नि त यहाँ, यी सिसाहरू सबै काचाकपुचुक बनाइरहेको छ। हेर्दै गर्नुहोस् है। अब चाहिँ म पुष्पालाई लिएर निस्किनेछु है। ल साथीभाइ, अहिले चाहिँ है पुष्पालाई पनि लिएर हिँडेँ डेलोतर्फ। अनि आउँदैछ पुष्पा पछि पछि। आइज पुष्पा। अब चाहिँ है डेलोमा पुगेर है के कसो छ तपाईँहरूलाई म भ्लग गर्दै जानेछु है, हेर्दै गर्नुहोस्। लु त साथीभाइ, अहिले चाहिँ म डेलोको पार्किङ आइपुगेँ है। यस साथी, ए पुष्पा बिस्तारै हिँड्दैछ। एकछिन चाहिँ यसलाई कुदाएको थिएँ क्या मैले अघि चाहिँ, एकछिन चाहिँ फुल स्पिडमा राइड दिएको थिएँ। हेलो मर्निङ भएन। अनि अहिले चाहिँ बिस्तारै हिँड्दैछ पार्किङको त्यहाँ आइपुगेर नि त। यहाँ चाहिँ साह्रो कुदाउनु हुँदैन, किनभने गाडीहरू जाम लागिरहेको हुन्छ है, त्यो भएर बिस्तारै नै जाँदैछु। फेरि यहाँ चाहिँ मान्छेहरू पनि अतालिन्छ नि त, अनि त्यो भएर चाहिँ बिस्तारै लिएर जाँदैछु अहिले चाहिँ। यतातिर चाहिँ अलिकति भिडभाडै रहेछ, स्कुटी बाइक पनि लाइनै भइसकेको छ, गाडी चाहिँ त्यस्तो छैन रहेछ आज है। हेर्नुहोस् चल पुष्पा, अब चाहिँ गेटबाट एन्ट्री है। Hello aunty. अनि एटिभीहरू पनि निस्किसकेछ। रिमोट गाडी पनि निस्किसकेछ। भित्र चाहिँ त्यस्तो भिडभाड देखिनँ है, माथितिर के कसो छ। अब चाहिँ म तपाईँहरूलाई माथि गएर देखाउँछु के कसो छ है, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अहिले चाहिँ है म लजदेखिको अगाडिमा आइपुगेँ। अनि लजदेखिको अगाडि यस्तो छ, हेर्नुहोस् है, खाली रहेछ, एउटा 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 मान्छे छैन रहेछ है। अनि यहाँ पर चाहिँ एउटा मान्छे चाहिँ रहेछ, तर एउटा मान्छे चाहिँ रहेछ। त्यो भुत्लाहरू झारेर टिपे सबै, त्यो लामो लामो त्यो भुत्ला उयो हुन्छ नि केसको, त्योहरू सबै टिप्दै घिनलाग्दो देख्छ नि फेरि। मैले अस्ति यहाँ टिप भनेको टिपिस्। ल त हेर्दै गर्नुहोस् है साथीभाइ, किनभने अब दिनभर आफ्टरनुन के कसो हुन्छ है म तपाईँहरूलाई देखाउँदै गर्छु है, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अहिले चाहिँ पुष्पाको बोनी, अनि यहाँ भाइ चढ्नु हुँदैछ, डाइरेक्ट डाइरेक्ट भाइ। अनि यहाँ भाइ चाहिँ गान्तोकबाट रहेछ, एकदमै पुष्पाको भिडियो हेरिरहनु हुँदो रहेछ है भाइ, होइन भाइ?
हजुर हजुर
भिडियो हेरिरहनुहुन्छ। अनि आज चाहिँ भाइहरू चाहिँ पुष्पामै चढ्नु आउनु भएको अरे होइन भाइ?
हजुर दा।
ल अनि यता भाइ पनि हुनुहुन्छ, नाम भनिदिनु पऱ्यो भाइ। सबै भिडियो हेर्नेहरू होइन, तपाईँहरू सबैले भिडियो हेर्नुहुन्छ। अनि भाइ पनि चढ्छ होइन अहिले? ल त भाइ, तपाईँको नाम?
मेरो चाहिँ निरज।
निरज भाइ। अनि ल अब के सेल्फ राइड गर्नु हुने, ट्राई गर्नु हुने होइन?
हजुर। सेल्फ राइड चाहिँ नगर्नु होला त।
एकछिन चाहिँ म वक गराउँछु, म आफै पक्रेर हिँडाउँछु, त्यहाँदेखि चाहिँ तपाईँलाई म हल्का सिकाउँदै गराउँछु नि त।
हजुर हुन्छ।
अब आइसकेपछि त अलिकति कुरा केही त सिकेर जाउँ होइन।
हजुर।
ल त पुष्पा चल, ल एकछिन चाहिँ म यसरी वक गराउँछु नि त तानेर। ल ल तपाईँ नि ऊ त्यो साइडमा पर त्यो डस्टबिनको त्यहाँ उभिराख्नुहोस् ल। अँ त्यताबाट ब्याकग्राउन्ड दामी आउँछ नि भिडियो। भाइको फर्स्ट एक्सपिरियन्स हो भाइ
फर्स्ट भन्दा पनि यो त मेरो थर्डहरू हो नि।
थर्ड है?
हजुर।
अरू चाहिँ कहाँ गर्नुभएको थियो?
म उता मिरिकतिर गरेको नि।
ए मिरिकतिर गर्नुभएको।
मेरो खास घर चाहिँ उता पोखरामा हो कि।
ए ल है साथीभाइ, अहिले चाहिँ भाइले पनि सेल्फ राइड गर्नु थाल्यो। भाइले अलिअलि आँटिदिएको, भाइले सुरु गरिहाल्यो। यहाँ हेर्नुहोस् मजाले भाइ आउनु थालिहाल्यो। भाइ कस्तो लाग्दैछ है?
मजा लाग्दैछ त।
मजा लाग्दैछ होइन?
सो क्याट वक चाहिँ गर्नु मन छ मलाई।
अँ लु त क्याटवक भाइ, के गरौँ के गरौँ, क्याटवक गर्न आएको रहेछ नि त भाइ। लु क्याटवक चाहिँ भाइले लु जोडले जोडले के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, गरेको खुट्टा बरु थाकोस् खुट्टा। अँ लु अहिले आयो नि त लाइनमा, हेर्नुहोस् त लु। दामी दामी भाइ, दामी दामी। किक गर्नु चाहिँ नछोडौँ न ल। अँ आइगयो नि भाइ क्याटवकमा अन्त। अँ अलिक ब्रेक गरौँ। अँ अब यहाँनिर फेरि अलिकति साइड दिनुहोस् ल। लु भाइ जाउँ त, एक लगाइदिएर आउँ आफै, कोसिस कोसिस आफै लगाइदिएर जाउँ। अलिक सर्ट पक्र लगाउँ ल, अलिक सर्ट पक्र
ट्राई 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 हिँडेर जाऊ न अलिक।
लु यसरी हो। भाइले किक गर्दछ नि, त्यसको लुगामा गर्दछ, अलिक तल सिधा गर खुट्टा। अँ अँ हो त्यसरी। लु जाउँ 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 भाइ, लु लु त आउँ त भाइ, डर के आगे जिते होइन। आउन त्यतिकै आउन, त्यतिकै आउन। लु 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 लु। अँ लगाउँ ल, अलिकति सर्ट पक्रिनु पऱ्यो नि त कुद्दाखेरि। यसलाई अलिकति टाइट पक्रिनु पर्छ नि तपाईँले, यसलाई अलिकति माथि।
ए यसलाई अलिक
ल लु आइदियो आइदियो भाइ, के गरौँ के गरौँ हल्का। लु तर भाइ यतिको चाहिँ आँट गरेँ तपाईँले क्या, के कस्तो लाग्यो भाइ तपाईँलाई?
मजा आयो त्यो त।
मजा आयो?
हजुर।
ल यतिको चाहिँ आँट गरेँ क्या भाइले, कुदाएको सिक्नु पऱ्यो नि त आएपछि त अलिकति भए पनि। फोटोहरू खिच्नु है।
क्या बोलते हो
क्याटवक कस्तो आवाज आउँदो रहेछ भाइ क्याटवकमा?
दामी याद रहेछ।
दामी है रोडमा, आमामा क्याट क्याट क्याट।
पोर्ट्रेट गर्नु
अब यहाँ भाइको टर्न हो है, अनि तपाईँ चढ्नुहुन्छ?
ए प्लस नि हो।
आएपछि त यसो पुष्पामा अलिकति सिकेर जाउँ न त होइन।
हजुर दा।
यतिको चाहिँ निकाल है मेरो फोटो भाइ।
तपाईँलाई कस्तो लाग्यो उहाँको राइड?
एकदम फर्स्ट टाइममै राम्रो गरेँ।
ल ल अब यहाँ नेक्स्ट हाम्रो भाइको टर्न है। भाइको नाम त के पो भनेको थियो?
विक्रम
विक्रम भाइको टर्न है। अनि यहाँ खुट्टा हालौँ, खुट्टा हालौँ। ल अलिकति अगाडि बढिदिउँ भाइ।
साला है, खै खिच्ने त भेट्दैन रहेछ।
ल के गरौँ के गरौँ के गरौँ भाइ, के गरौँ के गरौँ?
खै भिडियो गरौँ नै।
भेट आफै त भेट्दैन नि भाइ, भेटाउनु पर्छ।
ए भेटाउनु पर्ने।
भेट्दैन नि आफै त, भेटाउनु पर्यो। लु लु यता काटौँ, यता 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 लेफ्ट यता।
ए यहाँ लगाउँदै हो।
लगाम हो त्यो भाइ, के गर?
ए कुद्दैन, खुट्टालाई भेट्दैन त हौ।
होइन होइन अहिले नकुदाउन, बिस्तारै हिँड नि, ब्यालेन्स। यता काट। वात्तै घोडा कुदिगयो नि त भाइ, फेरि नर्भस भइहाल्यो, अब घोडा रोक्नु सक्दैन त हो।
साह्रो परिगयो नि है।
लु आइदिउँ आइदिउँ भाइ आइदिउँ। आमा आमा लु यो चाहिँ सेकेन्ड राउन्ड हो है। भाइले पनि मजाले ल्याएर आउनु हुँदैछ। लु आइदिउ आइदिउ भाइ आइदिउ। आमा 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 भाइलाई भोक चाहिँ छिटो लाग्ने रहेछ आज। आइदिउँ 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 भाइ आइदिउँ। आएको आएको भाइ आएको आएको। यहाँ चाहिँ अलिक ब्रेक मारौँ, तानौँ। लु अलिकति स्पिड आइदिउँ भाइ, के गरौँ? यता ल्याइदिउँ भाइ, यता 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 काटौँ काटौँ, जोडले काटौँ जोडले काटौँ, यता काटौँ, होइन होइन यता काटौँ। के गरौँ के के के? ल आमा आमा लु त आइदियो भाइ आइदियो आइदियो आइदियो।
किक चाहिँ दिनै भनेर छ नि त हौ।
एक्सिलेटर बिना पनि गाडी कुद्दैन नि भाइ, त्यस्तै त हो।
अलिक हाम्रो खुट्टाले नभेटेको हौ यो,
होइन त्यो ब्यालेन्स नभएको भाइ।
नभेटेको नि यो। ल मेरो फोटो हान्नु त कता गयो?
ल एक दुईवटा कता हान्ने हो भाइ, घुमाउ त्यो जता हान्छ त्यतै घुमाउ।
लु त अलिकति एस्केलेटर दिनु त कता हो?
बस न त्यहीँ।
एकछिन नै क्लियर देख्दैछ दा एकदम।
ल अलिक तान्नु भाइ, तान्नु, माथि माथि राखौँ।
अलिक स्पिड कुदाउने मन थियो कि आँट आएन,
आँट आएन है,
भरे ब्रेक लागेन नि त, रडी भएर।
हेर्दा मात्रै सजिलो रहेछ भाइ।
एकदम हेर्दा त सजिलो।
तपाईँले त सिकाउँदै गरेको पनि हुन्छ नि।
छ त मेरो स्टुडेन्ट छ नि
हजुर त्यही त,
आसामको।
तेरिका
ल त भाइहरूलाई एकदमै thank you है, दुईजना भाइहरू चढिदिनु भयो, धन्यवाद भाइहरूलाई।
एकदम तपाईँलाई पनि thank you.
आज पुष्पालाई लाइभ देख्दा कस्तो लाग्यो भाइहरूलाई?
एकदम दामी मजा आयो त्यो त।
अन्त त्यसको साथसाथमा राइड कस्तो लाग्यो पुष्पाको?
राइड पनि मजा आयो त्यो त।
यहाँ भाइलाई चाहिँ अलिक स्पिडमा कुदाउने इच्छा थिएछ तर आँट आएन है भाइ।
आँट आएन,
नआँट।
फर्स्ट टाइम भयो।
अलिअलि त सिकेको नि होइन, अलिअलि त।
हजुर
ल भाइहरूलाई thank you भाइ।
ल okay, thank you दा, बाई बाई।
ल हुन्छ, फेरि आउनुपर्छ है भाइहरू। ल हेर्दै गर्नुहोस् भिडियो है।
हुन्छ।
ल त साथीभाइ अहिले चाहिँ है एक बज्नु आँट्यो है। अनि अहिले चाहिँ निकै नै है टुरिस्टहरू आउनु थाल्यो है। हेर्नुहोस् बटा बटा आएको छ यतातिर पनि दुलो है, यतातिर पनि छ, ऊ माथि डाँडातिर पनि हल्ला सुन्दैछु है। हेर्नुहोस् आउनु थाले आउनु थाले, भटाभट आउनु थाले, टुरिस्टहरू आउनु थाल्यो भट्टाभटी। तर पुष्पामा चढ्ने चाहिँ अहिले त्यति आएको छैन है। यी पुष्पाले हेरिरहेको छ सबै यता उता, रमिता हेर्दै बसिरहेको छ पुष्पामा अहिले। हेर्नुहोस् ल त साथीभाइ अहिले चाहिँ है तपाईँको हाम्रो गाउँले भाइ चाहिँ यहाँनिर है पुष्पामा चढ्नु आउनु भएको छ। भाइलाई चाहिँ कहिलेदेखिको इच्छा थियो भाइ पुष्पामा चढ्ने?
निकै तपाईँको भिडियो हेरिरहेको अनि आज चाहिँ जोक मिल्यो भनौँ न है।
हजुर हजुर
धेरै इच्छा लागिरहेको थियो पुष्पामा चढ्नु, त्यही भएर धेरै थियो।
हजुर। अहिलेसम्म चाहिँ तपाईँले भाइले है यहाँनिर अरू घोडा पनि देखिरहेको थियो, अरू घोडा खाली थियो, पुष्पा बिजी थियो, र पनि भाइले चाहिँ पुष्पा नै पर्खिदिनु भयो होइन।
हजुर,
भाइलाई एकदमै धन्यवाद। भाइको नाम भनिदिनु पऱ्यो यहाँनिर।
Thank you so much. मेरो नाम चाहिँ विजय राई है, म चाहिँ उहाँको गाउँले भाइ।
हजुर हजुर हजुर, गाउँले भाइ, मेरो गाउँले भाइ हो। तर अहिले अब चाहिँ म राइड सुरु गर्छु भाइलाई होइन। लास्टमा आएर चाहिँ भाइको एक्सपिरियन्स भाइले बताउनुहुन्छ। ल हेर्दै गर्नुहोस् है।
ओके,
म त भाइलाई अब भाइको राइड सक्दिहाल्छु है, त्यहाँदेखि चाहिँ एक्सपिरियन्स चाहिँ भाइले दिनु पऱ्यो फेरि होइन भाइ, के के हो?
हो बिस्तारै बोलाउने
ल ओके, बिस्तारै कहाँ अब स्पिड पो भन्छ होला भनेको फेरि बिस्तारै भन्दैछ त।
डर लाग्छ नि हौ,
ल अब ए भाइलाई म सेल्फ राइड, भाइलाई अब म सेल्फ राइड दिन्छु, फेरि भाइले एक्लै चलाउँछ घोडा।
मेरी बसाइ खेल्नुपर्छ नि। अबै त्यस्तो गर्दिनँ म।
ल ल ल पक्रेरै गरिदिन्छु नि। अब भनि त हालेँ, एक्लै दिउँ भनेको थिएँ है।
ल त साथीभाइ अहिले चाहिँ विजय भाइको राइड पनि कम्प्लिट भयो। अनि भाइ कस्तो लाग्यो एक्सपिरियन्स?
एकदमै दामी, मजा आयो हो।
हजुर
पुष्पामा चढ्ने धेरै अगाडिदेखि इच्छा थियो, आज चाहिँ फाइनली पुरा भयो, एकदमै खुसी छु।
हजुर। अब भाइको है साथीभाइहरूलाई पनि साथीभाइहरू पनि चढ्नु आउँछ होला होइन, उहाँहरूलाई के भनिदिनुहुन्छ?
हो, मेरो एकजना भाइ हुनुहुन्छ, एकदमै आउनुहोस् है, डेलो भिजिट गर्दाखेरि पुष्पालाई पनि भेट्नुहोस् है। अनि अतिप्रिय दाजु मेरो विशाल दा, उहाँलाई पनि भेट्नुहोस्। एकदम दामी भयो, दामी भयो, बवाल भयो है, एकदम मजा आयो।
मजा आयो भाइलाई घुमाउनु है एकदम। ल thank you भाइ।
Okay, thank you, thank you so much. चल जाउँ।
उहाँ दाजुलाई चाहिँ है मैले अघि नै भेटिसकिसकेको थिएँ। अनि दाजु कहाँबाट भन्नुभयो?
खरसाङ दिलाराम शान्ति गाउँ
ए शान्ति गाउँ खरसाङबाट हुनुहुँदो रहेछ है। पुष्पाको भिडियो चाहिँ पुरा हेरिरहनुहुन्छ।
पुरै एकदमै।
तपाईँको ग्रुपै रहेछ त सबै हो क्या है भिडियो हेर्ने?
हजुर सबै ग्रुप हो, सबैले त हेर्छ हेर्दैन हो, म चाहिँ प्रायः
ए सबैले चिन्दो रहेछ नि त है।
पुष्पा
हजुर तपाईँ के चढ्नु हुने?
म एकताल
हुन्छ लु जानुहोस्, चढ्नुहोस्, आउनुहोस् न तपाईँहरू चढ्नुहोस् न। यहाँ हाम्रो खरसाङबाट आउनु भएको है, हाम्रो पुष्पाको बिग फ्यान। अनि हो आउनुहोस् न, आउनुहोस् न, के भन्नुहोस् त, चढौँ न अन्त, चढौँ न अन्त।
हुन्छ एकछिन घुम्नु।
यो म राउन्ड घुमाउँछु कि म तपाईँहरूलाई सबैलाई घुमाइदिन्छु नि त ल। यो राउन्ड एक राउन्ड घुमाउँछु नि, एकजना हो भइगयो त अन्त, एकछिन त्यहाँ खेल्दै गर्नुहोस् न त। ल आउनुहोस् न बहिनी, यहाँ खोइ यहाँ घोडा चढ्नेहरू लु आउनुहोस् त।
लु आउनु, घोडा चढेर आउनु, घोडा चढेर आउनु अरे ऊ।
यहाँ हाम्रो यहाँ त आउनु पऱ्यो, यहाँ पुष्पाको फ्यानहरू सबै यता आउनु पऱ्यो।
छिटो पुष्पा फेरेर आउनु।
आउँदैन अरे। ल त तपाईँको नाम के हो?
मेरो नाम समीर गजमेर हो।
तपाईँ यहाँ कालिम्पोङकै हुनुहुन्छ है।
हजुर, म कालिम्पोङ बमबस्तीबाट आएको।
उहाँको चाहिँ है समीर गजमेरको चाहिँ टोटल्ली फ्यामिली नै है घोडामा चढिदिनु भयो आज पुष्पामा।
हजुर, शिलङबाट, मेघालयबाट आउनु भएको छ उहाँहरू।
ए है मेघालयबाट आएर चाहिँ है उहाँले चाहिँ सबैलाई नै चढाइदिनु भयो, किनभने तपाईँलाई एकदमै धन्यवाद है।
हजुर
अनि चढ्नेहरूलाई के कस्तो भयो भाइ, तपाईँलाई के कस्तो भयो आज यसो पुष्पामा राइड गर्दा?
एक्सपिरियन्स राम्रो थियो।
राम्रो थियो?
हजुर, राम्रो।
क्याटवक कस्तो थियो पुष्पाको? अनि यहाँनिर साथमा बहिनी, बहिनी तपाईँ यहाँ आउनुहोस् त, लजायो सबै।
बहिनी, बहिनी आउन, सृष्टि सलाम गरेँ, आउन भन, एक सब भनिदेऊ लु, भन भन, कस्तो लाग्यो तिमीलाई चढेर भनिदेऊ।
ल आउनुहोस् न त बहिनी। तपाईँको नाम के हो? तपाईँको नाम?
दृष्टि थापा।
दृष्टि बहिनी है, शिलङबाटै आउनु भएको। उहाँ बहिनी पनि डराउँदै भए पनि गर्नुभयो, तर के कस्तो एक्सपिरियन्स भयो बहिनी आज पुष्पामा?
राम्रो एक्सपिरियन्स भयो, फर्स्ट टाइम थियो बट मजा आयो।
मजा आयो होइन? मजा आयो होइन? नेक्स्ट टाइम पनि गर्ने हो आएपछि।
हजुर हजुर, नेक्स्ट टाइम पनि गर्ने।
हजुर ल त तपाईँहरूलाई एकदमै धन्यवाद है, चढिदिनु भयो, तपाईँहरू आइदिनु भयो सबैजना है, उहाँको सबै फ्यामिली चढाउनु भयो।
पुष्पाको चाहिँ हामी एकदम फ्यान, भिडियो हेरिबस्छ हामीहरू।
हजुर हुन्छ, thank you ल तपाईँलाई।
हजुर
हाम्रो अब यहाँ चाहिँ यहाँ दाजु खरसाङबाट आउनु भएको अरे, पुष्पाको फ्यान हुनुहुँदो रहेछ है। अब उहाँलाई घुमाएर आउनेछु। हुन्छ तपाईँलाई धन्यवाद ल, फेरि आउनुहोस् है। हुन्छ, अरू त आउनै मानेन भिडियोमा, अब के गर्नु है। हजुर आउँदैछु नि, म आउँदैछु नि। ल त हाम्रो दाजु पनि है घुमेर आइपुग्नु भयो, एकदमै दाजुलाई पनि धन्यवाद। दाजु आज कहाँ जानुभएको अरे दाजु?
आज चाहिँ तपाईँको हाम्रो खासमा चाहिँ रब्रोकोमा जाने हाम्रो चाहिँ उयो थियो, तर अब साथीभाइको उयो केही नमिल्दाखेरि चाहिँ हामी चाहिँ आज यहाँ पुष्पा भएकोमा आउनु हामीलाई इच्छा लाग्यो।
पुष्पा भएकोमा आज चाहिँ। हजुर
मलाई इच्छा पनि थियो, तर आज पुष्पामा चाहिँ म चढ्नु पनि पाएँ, घुम्नु पनि पाएँ, बहुत खुसी लाग्यो।
हजुर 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 हुन्छ, एकदमै तपाईँलाई thank you है, यहाँनिर आएर घुमिदिनु पनि भयो है हाम्रो दाजु होइन। एकदमै तपाईँहरूलाई पनि है यसो पुष्पा भेट्ने इच्छा छ भने चाहिँ आउनुहोस् है, यसरी राइडहरू गर्नुहोस् है।
हजुर पुष्पा भेट्नु इच्छा छ भने चाहिँ तपाईँहरू आउनुहोस्, यो पुष्पा चाहिँ बहुत राम्रो छ, एकदम दामी।
हजुर कस्तो लाग्यो तपाईँले भिडियोमा हेरेको जस्तै हो कि?
हजुर एकदमै फरक पर्यो तपाईँको के भिडियोमा भन्दा चाहिँ यहाँ गरेको हकिकत र भिडियोमा चाहिँ धेरै फरकै पर्दो रहेछ अन्तर है, एकदमै खुसी लाग्यो।
हजुर हजुर हुन्छ हुन्छ, thank you thank you. हाम्रो यहाँ दिदी चढ्ने हो कि?
यहाँ हाम्रो भान्जी
ए भान्जी है, ल नमस्ते दिदी, तपाईँलाई पनि एकदमै ल हुन्छ, बिस्तारै झर्नुहोस् है ल। फोटो खिच्नु पर्ने होइन? फोटो खिचिदिनु भएन, चढ्नुहोस्।
हस्।
ल त है अहिले चाहिँ यहाँनिर हाम्रो यहाँ दिदी चढेर आइपुग्नु भयो है। आज पुष्पा चाहिँ कस कसको भयो अरे भनिदिनुहोस् त।
पुष्पा एकदम आज त देवर भाउजूकै भयो। सन्तोष राई, म अनु राई, म भाउजू। सन्तोष राई चाहिँ मेरो देवर हो, देवर भाउजूकै भयो।
तपाईँको युट्युबर हुनुहुँदो रहेछ है।
हजुर
तपाईँको युट्युब हेरेर हामीलाई इच्छा थियो।
ए है
आज चाहिँ पुरा भयो, एकदम इच्छा पुरा भयो, एकदम खुसी ह्याप्पी
खरसाङको दिलाराम हाम्रो।
हजुर
इच्छा चाहिँ आज मेरो पुरा भयो।
लु आऊ झर त।
पुरा भयो, पुष्पामा चढ्ने इच्छा पुरा भयो।
पुष्पामा चढ्ने पुरा इच्छा भयो।
एकछिन त बसोस् दाजु, आमा झारिहाल्नु भएको, एकछिन बस्नु नदिनु।
झारिहालेको म गाडी चलाऊ भन्दैछु नि त तल गएर। ल कति पैसा?
हुन्छ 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 हुन्छ।
घुम्नु जाने अरे नि त साथीहरू,
ए घुम्नु जानु भने एकदमै धन्यवाद है तपाईँहरूले, एकदमै चढिदिनु भयो है।
बुझिदिनु पर्यो है।
हजुर एकदमै धन्यवाद है तपाईँहरूलाई।
Thank you भाइ।
हुन्छ ल त साथीभाइ अहिले चाहिँ है मैले पुष्पालाई पनि यहाँ ल्याएर बाँधिराखेको छु। अहिले चाहिँ पुष्पाले है घाँस खाँदैछ मजाले, झन्डै 15 मिनट जस्तो भयो मैले यहाँ ल्याएर बाँधेको है। अनि चाहिँ अब चाहिँ म चाहिँ तल लन्चमा जाँदैछु है। अनि हाम्रो चाहिँ लन्चमा जाने बाइक पनि आइपुग्यो है। यो बाइक चाहिँ मैले अहिले एकदमै रिजर्भ गरिराखेको छु है।
किनभने कति लिटर अस्ति तेल हालिदिएको मैले भन त?
नहाल्दै कसम।
हाँ, अनि तेल चाहिँ कति हालिदिएँ यहाँ भन न पहिला।
तेल हाल्नुको लागि नि यस्तो हुनुपर्छ, यस्तो बस तल।
अँ बिचरा है दाजु यस्तो नभएको मान्छे हो नि त।
यस्तै जनता छ आम्मै, सुटुक सुटुक गएर सपिङ गरेर के के जाति आइफोन 16हरू के केहरू गोप्रो सोप्रोहरू किनेर आउँछ कि।
के अरे? अँ गर्छ सपिङ। अँ कसले किने आइफोन 16 चाहिँ?
तिमीले किनिरहेको छौ त।
अँ किन्छ।
हो दा, यहाँ तेल हालिदेऊ त भन्दाखेरि त भाइ पैसै छैन भनेर जोत्नु थालिहाल्छ।
ए है।
जुन दिन यो दाले नि तेल हालिदिन्छ नि, त्यो दिन चाहिँ साँच्ची भनेको।
अँ ग्राउन्डहरू चाहिँ निकै नै खाली छ अहिले चाहिँ है। हेर्नुहोस् है
उयोले चाहिँ फेरि उयोले मेरो बाइकको साउन्ड सुनेकै आउँछ यो।
यो है आइहाल्यो यहाँ हिँड अब त पनि ओह्रालो।
के बाइक सिकाइदिनु तँलाई, यसले पनि बाइक सिकाइदियो भनेर
ए अँ
आइहाल्छ यो।
तिम्रो बाइक चाहिँ सुन्नै भएन।
सुन्नै भएन होइन।
ए
एकखेप आउने बित्तिकै यसलाई के के ल्याइदिएको थियो नि त बिस्कुटहरू, फेरि फेरि पाउँछु कि भनेर आएको।
अँ अनि आज चाहिँ के ल्याइदिन्छौ यसलाई भाइलाई?
त्यसलाई अबे डम्मै भएको छ त्यो
तिमीले गर्दाखेरि यसले मलाई तिसरेको छ कि फुल टिप्दैछ क्या।
भुइँको टिपेको।
ए भुइँको टिप्दो रहेछ फुल। यता त भिडभाड रहेछ त अन्त है। गुराँसको फुलले गर्दाखेरि अहिले चाहिँ एकदमै रमझम चाहिँ एकदमै चम्किरहेको छ है डेलोमा। तपाईँहरू पनि आएर एकदमै छिटो है आएर घुमिहाल्नुहोस् है। गुराँसको फुल चाहिँ बेसी रहँदैन, त्यो भएर चाहिँ तपाईँहरू पनि आएर भट्टाभट घुमिहाल्नुहोस्। एकदमै दामी अहिले चाहिँ गुराँसको फुलले दामी भइरहेको छ है। फेरि यतातिर पनि निकै नै रहेछ भिडभाड। ल अब चाहिँ हामी आइपुग्यो गेटको त्यहाँनिर है। लु उपर एटिभी आउँदैछ।
यो दाले पनि पुच्कावालालाई के के भनेर लास्टमा भागुन्जेल बनायो।
कसलाई अरे?
तिमीले हो पुच्कावाला खेद्यो है यहाँबाट।
ल त साथीभाइ अब चाहिँ पुष्पा पनि हिँड्यो है। अनि अहिले चाहिँ यहाँनिर पार्किङको त्यहाँ आइपुग्यो पुष्पा। ल स्पिडमा छ है। अब यो चन्नुदाको दोकानमा जानुको लागि हतारी आमामा स्पिडमा आएको माथिबाट। हेर्नुहोस् है। अब चाहिँ गयो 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 गयो। लु त अब आज चन्नुदा छ कि छैन? चन्दा ए हिजो त पुष्पाले तपाईँलाई खोज्दै थियो नि हौ। हिजो त पुष्पाले तपाईँलाई खोज्दै थियो नि। ऊ रेडी रहेछ आज पुष्पा तेरो लागि।
आज यसको लागि काटेर रेडी छ।
ऊ लु सुरु भइगयो खाना पुष्पाको।
नानीले हेरेको
पुष्पामा भेट्न है, पुष्पामा भेट्न है। ल पुष्पाले खाएको हेर्ने पुरा छ यता नानी, सानो नानीले पनि हेरिरहेको छ परबाट। कोपी गाजर थुप्रो आइटम रहेछ आज पुष्पालाई है चन्दा। एक बोटुकै खाइसक्नु आँटेको आमामामामा। र यिनीहरूलाई चाहिँ भक्कु हुँदा चाहिँ किन जोतेको होला मुख है, गराम्मै हाल्छ नि त्यो, एकैचोटि खानु खोजेको होला है। हिजो कति बजी आइपुग्नु भयो त?
हिजो 7हरू बज्दै थियो होला,
7 बजेको थियो।
गजलडुब्बा पुग्यो नि।
आम्मा हो, त्यताबाट सिधै पन्बू भएर जानुभयो होला नि त।
त्यताबाट ऊ माथि कफेर निस्केर कफेरदेखि चाहिँ सेलरोटी पुल हुँदै त्यहाँदेखि गजलडुब्बा जाउँ भनेर त्यहाँ गयो। त्यहाँबाट फेरि सिलगढी निस्क्यो, त्यहाँदेखि आएको हत्तु
लु खाइसक्यो अहिले चाहिँ है पुष्पाले।
है।
अब चाहिँ हिँड्यो। लु हिँड हिँड हिँड, लु आरे हिँडिहाल्यो त अन्त।
लु गो गो गो।
हिजो छ नि चन्दा अड्केको अड्केको नि यहाँ भाउजूले ब्रेड दिएर पनि। लु हिँड्यो अब पुष्पा खाएर पनि है। हेर्नुहोस् अब चाहिँ भट्टाभट लाग्यो पुष्पा चाहिँ। ल त साथीभाइ आजको है मेरो भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। भोलिको फेरि नयाँ भ्लग लिएर आउनेछु। ओके बाई बाई साथीभाइ, हेर्दै गर्नुहोस् है।